चल्दै चल्दैन नि। अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ? अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ? कर्मचारीलाई तलब केले दिनुहुन्छ? कर्मचारी आएन भने अफिस चल्छ है? ल आफूले त नलिने अरे राजनीति गर्ने मान्छेले, तर राजनीति गर्ने मान्छेको पनि सबैको त आर्थिक अवस्था ठिक छैन होइन?
परिवार त चलाउनु पर्यो,
अनि उसले तपाईँको चाहिँ भत्ता पाएन भने फेरि करप्सनतिर लाग्छ त्यो त। त्यसले गर्दाखेरि ट्याक्स भनेको त म सन्तुष्ट छु, तर पूर्ण रूपमा सन्तुष्ट हुनु भनेकै केही नगर्नु हो होइन। त्यसले गर्दाखेरि पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन, थुप्रै काम गर्नु छ। पार्टीको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री होइन, पार्टीको मन्त्री कि देशको मन्त्री, पार्टीको सांसद कि देशको सांसद, हामी बिचमा त्यो पक्षपाती एउटा चरित्र रहिरहेको अनि दूरदर्शिता नभएको, भिजन नभएको होइन, व्यवस्था मात्रै परिवर्तन गरियो तर
अवस्था परिवर्तन भयो,
जनताले राहत पाउने खालको सेवा सुविधा र चाहिँ तपाईँको रोजगारी पाउने खालको होइन अवस्था सिर्जना नभएको, आर्थिक रूपमा झन्झन जर्जर स्थिति आउँदै गरेको है, यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले मान्छेलाई रिस मात्रै उठिरहेको छ।
आक्रोश बढिरहेको छ है।
हो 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 हो, म बिना पुष्टि र बिना प्रमाणको कुरा पनि बोल्दिनँ कहिले पनि, र अरूले पनि नबोल्नुहोस्।
कति बेला विस्फोट हुन्छ भन्ने थाहा छैन।
यो जे पाए त्यही बोलेर जे पाए त्यही सुनेर हाम्रो नेपाली समाज अत्यन्तै विकृत भयो क्या। जसले जे भन्दा पनि भएन हुने, जसले जे गर्दा पनि हुने होइन, जसले जसलाई ठग्दा पनि हुने, यो सहकारी ठगीहरू छ नि, म पाहाडमा त तुर्लुङ तुर्लुङ रूपमा झुन्डाउँछु।
यी घेराबन्दीले मलाई असफलै बनाउने प्रयास हुन्छ कि भन्ने त्यस्तो कहिले त्यो चिन्ता हुन्छ कि हुँदैन?
त्यस्तो लाग्दैन, मलाई लाग्दैन के को लाग्छ। म अलरेडी सफल मान्छे हो नि होइन, अलरेडी सफल मान्छे। 2 वर्षमा मैले जति काम गरेर देखाएँ नि त्यो 30 वर्षमा गरेको छैन क्या त्यो है। बाटो घाटोदेखि लिएर विभिन्न के अरे तपाईँको बजेटका कुराहरू है देखि लिएर अब सबै कुरा तपाईँको चाहिँ अब यहाँसम्म कि तपाईँको अब श्रमबाटै हामी श्रमदानबाटै कति कति तपाईँको त्यहाँनिर प्रोग्रेस गरिसक्यौँ है।
पानीको कुराहरू
त्यसले गर्दाखेरि अरूको 20 वर्ष र हर्क साम्पाङको 2 वर्षलाई तुलना गर्दा हुन्छ चार्टमा।
यो हुँदाहुँदै तपाईँको विरोध चाहिँ किन भइरहेको छ भन्दा के लाग्छ तपाईँलाई?
अब त्यही धेरै काम गरेर चुपो लागेर घुमेर यसो सुतेको भए होइन, यसो आरामले अ भनेर यसो चाहिँ मोटाउँदै बसेको भए, चिल्लो चाप्लो भएको भए विरोध हुँदैन थियो नि त।
ए, न काम हुने न विरोध हुने।
म चाहिँ बिहान उठेदेखि काम हुन्छ मेरो होइन, बिहानैदेखि काम हुन्छ होइन।
कहिले काहीँ आज पनि काठमाडौँ हुँदै हुनुहुन्छ, झुकेर कतै धरानकै पाखा पखेर हुने भएर जाने सोच्नु त भएन कहिले।
त्यस्तो होइन। अब फेरि त्यो पाखा गएको मात्रै प्रायः म देखाउँछु, किनभने म एउटा प्रेरणा दिन चाहिरहेको छु कि पुरै नेपालीलाई तपाईँको श्रम गर्नुपर्छ होइन।
हो, हजुर,
कुनै पनि तपाईँको चाहिँ खेतबारी बाँझो राख्नु हुँदैन, पाखा पखेरामा विभिन्न खालका चाहिँ फलफुल जन्य कुराहरू लगाउनुपर्छ भन्ने एउटा प्रेरणा दिन चाहेको हो। तर मेरो काम भनेको चाहिँ खालि त्यही पाखा र भित्ता जाने, खोला र जङ्गल जाने मात्रै त होइन नि त।
होइन, अधिकांशले त्यसोबाट त्यही देखेँ होइन, प्रचारले।
होइन, म प्रचारै त्यसको गर्छु, किनभने त्यो चाहिँ नयाँ चिज हो नि त।
हो,
अब अफिसमा त जो पनि बसेको छ नि होइन। अब म 10 बजी अराउन्डमा अफिस पुग्छु होइन, अनि त्यहाँदेखि सेवाग्राहीहरूको सबै कुरा भइसकेपछि मात्रै निस्किन्छु। त्यो एभ्री डे हो,
सम्मान र प्रकृतिप्रतिको माया स्नेह पनि होला तपाईँको एक ठाउँमा भन्दाखेरि।
त्यो चाहिँ एभ्री डे हो होइन। 6 डेज विक, हप्ताको 6 दिन चाहिँ अफिसमा त्यो हुन्छ मेरो। भनिसकेपछि एक दिन मात्रै होइन, हप्ताको अन्तिम दिन श्रमबार भन्छु म त्यसलाई, त्यो दिन मात्रै म श्रममा जान्छु। अनि त्योमा चाहिँ म चाहिँ देखाउँछु क्या, किन त्यो अफिसको देखाउने, त्यो सबैले गरिरहेको छ भन्दाखेरि त्यो देखेर चाहिँ मान्छेले चाहिँ खालि पाखा भित्ता मात्रै जाँदो रहेछ भन्ने चाहिँ हुँदो रहेछ। त्यो चिज चाहिँ होइन। तर
अरू भित्रभित्रै अरू नै धेरै कामहरू भइरहेका छन् जुन देखिएका छैनन्।
हो, नीति तथा कार्यक्रम बनाउनु पर्यो, योजना बनाउनु पर्यो, बजेट बनाउनु पर्यो, त्यो कार्यान्वयन गर्नु पर्यो, ठेक्का कता के हुँदैछ फलोअप गर्नु पर्यो, काम गर्दैछ कि छैन बेलामा हकार्नु पर्यो होइन, निर्देशन दिनु पर्यो, यी सबै कुराहरू छन् नि। अनि त्यस पछाडि गर्ने मैले जुन सुधार र श्रमको दुईवटा अभियान छ, जुन चाहिँ म चारवटा अभियान चारवटा काम गर्छु। नीति तथा कार्यक्रम बजेट बनाउने, त्यसलाई कार्यान्वयन गर्ने दोस्रोमा, अनि तेस्रोमा सुधारको अभियान छ र अर्को चाहिँ श्रमको अभियान। र सुधार र श्रमको अभियानलाई मात्रै मैले देखाइरहेको हुन्थेँ।
पछिल्लो समय मेयर साहब धरानमा केही विरोधका कार्यक्रमहरू पनि भए, खानेपानीको महसुल बढ्यो, बिस्तारै बढ्यो भन्ने कुरा यो के हो ठ्याक्कै प्रश्न पार्दिनुहोस् त। यो तपाईँ पनि हिजो यही खानेपानीको लागि कति लड्नुभयो, आज महसुल वृद्धि हुँदाखेरि जनता चाहिँ अलिकति असन्तुष्ट भएको जस्तो देखियो।
यस्तो छ, वृद्धि भएको छैन, वृद्धि कहाँ भएको छ होइन, त्यो त्यसलाई त्यस्तो बनाइएको टेक्निकल र तपाईँको चाहिँ तथ्याङ्कगत हिसाबले हेर्ने हो भने वृद्धि भएको छैन। राजनीतिक हिसाबले हेर्ने भनेदेखि चाहिँ राजनीतिले चाहिँ त्यस्तो बनाउँछ कि तिललाई पहाड बनाउने, पहाडलाई तिल बनाउने होइन कुरा गर्छ।
ए
अब के छ भन्दाखेरि अब हाम्रो बजेट बन्दा कसरी बन्छ भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि म रहन्छु, नगरको प्रमुख पनि म रहन्छु होइन। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ एडिबीको ऋण, एडिबीबाट त ऋण लिएर बसेको छौँ नि त हामी त है, हामीले फर्काउनु पर्ने थियो 57 करोड प्लसमा 57 करोड होइन, के अरे 19-20 लाख यस्तो पैसा फर्काउनु पर्छ। अब त्यो पैसा चाहिँ जहिले नगरले पहिला फर्काउँथ्यो क्या होइन, नगरपालिकाले फर्काउँथ्यो। अब चाहिँ खानेपानी व्यवस्थापन बोर्ड आफै होइन आत्मनिर्भर बन्नुपर्छ, सधैँभरि टाँसिएर हिँड्नु हुँदैन भनेर चाहिँ मैले यसपालिदेखि चाहिँ त्यो गर्ने भनेर अस्ति नगरको बजेट बनाउँदा पनि 6 करोड पैसा चाहिँ बोर्डबाट चाहिँ नगरलाई दिन्छु होइन, हुन त दुइटैको नेतृत्व मै हो है, 6 करोड यताबाट लिएर यता दिने, अनि त्यो अनुसार चाहिँ के अरे तपाईँको उता पेमेन्ट गर्ने, बजेट बनाउने भनेर हामीले त्यसरी बजेट बनायौँ होइन। नगरको बजेट त त्यसरी पास भयो। अनि पछि गएर त फेरि त्यही नगरको बजेट त्यसरी पास गर्ने साथीहरू नै प्लेकार्ड बोकेर अब दुनियाँ अब दलबाट आएछन् होइन, त्यसले गर्दा होला उहाँहरू चाहिँ।
ए
त्यसमा चाहिँ के भयो भन्दाखेरि हामीले युनिटमा 1000 लिटर हुन्छ होइन, 10 युनिटमा 10,000 लिटर भयो होइन।
हो,
10,000 लिटर पानी चाहिँ प्रयोग गरे बापत 130 रुपियाँ लिन्थ्यो क्या महिनाको, त्यसलाई चाहिँ 150 बनाउँ भनेको तात्विक यति मात्रै फरक भयो होइन।
ए त्यति मात्रै हो होइन?
अनि त्यही त मैले भन्छु नि घरिघरि अब हाँस पनि उठ्छ, अलिकति ठट्यौली किसिमले पनि भन्छु होइन। 50 रुपियाँ खिलीको चुरोट खाँदै होइन, एक प्याकेट चुरोट खाइसक्यो होइन, अनि 20 रुपियाँको तपाईँको चाहिँ विरोध गरेर दिनभरि आन्दोलन गरेको छ
हो, जब कि दिने सहीको चुरोट खान्छ नि कतिपय।
है। पहिला 10 रुपियाँ उठाउनु त्यस्तै भयो नि होइन। अनि रविजीको पार्टीसँग अलिकति त्यो हुनु कारण त्यो पनि उहाँहरू ब्यानरै लिएर चुनाव चिन्ह लिएर विरोध गर्नुभयो क्या, त्यस्तो त नगर्दा हुन्थ्यो नि त भन्ने मेरो चाहिँ थियो।
ए
त्यति पछाडि अलिअलि भयो। अब त्यतिखेर पनि त्यही हो, बजेट बनाउँदा एक्लैले बनाइँदैन, प्रस्तावक मै हो हुन चाहिँ होइन, भिजन मेरो हुन्छ, विशेष केन्द्रीय रोल मेरो हुन्छ, तर म एक्लैले त गर्दिनँ नि त त्यो त।
हो, यहाँनिर म अलिकति एउटा हजुर,
सुन्नु न, त्यो गऱ्यौँ, गर्दाखेरि त अब सबैले ओके भन्यो, इम्प्लिमेन्ट गर्ने बेला चाहिँ विरोध गर्यो।
ए कोठाभित्र सहमति जनाए, बिचमा के कस्तो कताबाट के निर्देशन आयो, त्यसपछि बोली फेरियो, व्यवहार फेरि
10 रुपियाँ, 10 सुन्नु न यहाँ 10 रुपियाँ है, 10 रुपियाँ है, भोला गुट्का खान्छ 35 रुपियाँको, त्यो के के खालको त 100 भन्दा प्लस पनि पर्दो रहेछ, के के मिसाएर खाने अरे है। दिनमा 300 रुपियाँको भोला गुट्का खान्छ, 10 रुपियाँ तिर्न सक्दैन। अनि यो चेतनाले विकास हुँदैन। यो चाहिँ कस्तो भन्दाखेरि एउटा दरिद्र चेतना हो र त्यो खालको मान्छेहरू पनि अब छन् भनौँ न पोलिटिकल
मान्छे त्यो एटिभीको मार्फत पानी ल्याएर चाहिँ त्यो धरानलाई खुवाउँछु भनेर भन्नेहरूले बदमास गरेको कारण यो बाध्य भएर अलिकति शुल्क बढाउनु परेको त्यो
लोन तिर्नका लागि, लोन तिर्न हो होइन। त्यो चाहिँ यस्तो छ, हरेक कुराको शुल्क बढ्छ, हरेक कुराको शुल्क बढ्छ, त्यसलाई त्यो ऋण तिर्नुपर्ने, त्यो ऋण तिर्नुपर्ने स्थिति होइन।
आवश्यकता र समयको माग हो। त्यसो भए
र अहिलेसम्म चाहिँ खानेपानीको चाहिँ कस्तो भन्दाखेरि आउँछ गइहाल्छ क्या, त्यो खालको स्थिति छ। I mean like ऊ हुँदैन, ब्यालेन्स नहुने किसिमले चाहिँ त्यो खालको भइराखेको स्थिति छ। अब मेन्टेनेन्स भन्नु, कर्मचारी भन्नु, दुनियाँभरको पाल्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि केही ब्यालेन्स नयाँ प्रोजेक्टहरू पनि हाम्रो अब हाम्रो पाइपलाइनमा भएको कारणले त्यो प्रोजेक्टहरूलाई पनि अब फाइनेन्सियली होइन चाहिँ सपोर्ट होस् भन्दा खातिर 5-10 रुपियाँ बढाउँदाखेरि त्यस्तो माइन्ड गर्नुपर्ने स्थिति हुन्न।
हो,
पब्लिकलाई ओके थियो तर दललाई नभए होस्। अनि अहिले अब अदालतमा त जानुभयो, अदालतले स्टे अर्डर जारी गरिदिनु भएको छ, त्यसले गर्दाखेरि होल्डमा राखेको छ।
भने 20 रुपियाँ भनेको त्यो कुनै इस्यु भन्दा पनि त्यसलाई बाहना बनाएर अर्कै प्रबन्ध उनीहरूको होइन,
अब यस्तो छ, पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ प्रत्येक साल होइन, लत्ता कपडा खाद्यान्नदेखि लिएर हरेक कुरा बढिरहेछ।
महँगी त बढिरहेको छ, सबैको महँगी बढिरहेको छ।
त्यसले गर्दाखेरि ती सबै कुरालाई एडजस्ट गरेर हामीले दिने स्टिल तपाईँको कर्मचारीको तलब बढिरहेको छ है। अब त्यो संशोधन नभएको 8-9 वर्ष भइसक्यो होइन, 8-9 वर्ष पछाडि त्यति एउटा गरौँ भन्ने खालको गर्दाखेरि त्यो चाहिँ एउटा पोलिटिकल फन्डा मात्रै हो होइन। हामीले अन्त अरू शीर्षकमा बढाएको फेरि मूल्य वृद्धिको विरोध छैन,
अहिले मेरो तलब किन बढ्यो भनेर कसैले फेरि त्यो विरोध होइन, त्यो त हल्ला गर्न पाएको, त्यतातिर पनि ध्यान दिनुपर्ने होइन।
त्यो छैन छैन, त्यो चिज छ।
अनि एकजना अब हुन त यो प्रसङ्ग नउठाउँदा पनि हुन्थ्यो होला, बहिनीको पनि अब भनौँ न एक ढङ्गले पत्रकार बहिनीको लफडा निकै चल्यो, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
त्यो त्यसको त्यो कुरा नगरौँ भने हो, तपाईँले सोधिहाल्नुभयो।
मलाई पनि सोध्न मन थियो, तैपनि फेरि
अब गैर जिम्मेवार तरिकाले उहाँले अभिव्यक्ति राख्नुभयो होइन, त्यो पनि पुरै सार्वजनिक उसमा। अब म चाहिँ कस्तो मान्छे भन्दाखेरि म अत्यन्तै रेस्पोन्सिभ एन्ड एकाउन्टेबल मान्छे हो। तपाईँले प्रश्न सोध्नुभयो भने मैले उत्तर दिनुपर्छ है, र मेरो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने चिज हो। अब सुनसरीको सिडिओकै अगाडि है, सुनसरीको तपाईँको चाहिँ प्रहरी प्रमुखकै अगाडि के भनिदियो भन्दाखेरि नागरिकता बेचबिखन हुन्छ प्रमाण छ भनिदियो, प्रहरीले सादा पोसाकमा लागु औषध बेच्छ भनिदियो, प्रमुख अतिथि मै छु। अनि यदि त्यस्तो हो भने त्यो प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुपर्छ। म त बेथिति खोजिरहेको मान्छे हो, अझै पनि खोजिरहेको छु। पहिला अभियन्ता हुँदा पनि म बेथिति खोज्थेँ होइन, एक्लै आन्दोलन गर्नु बोर्डरसम्म पुग्थेँ। विषादयुक्त तरकारी भारतबाट भित्रियो भन्दा त्यो खालको मान्छे हो नि त म त, त्यताबाट म त आएको मान्छे है। मलाई साथीभाइ यस्तो कोही कतिजना मेरो पछाडि छ भने मैले कहिले गन्दिनँ।
होइन, तर एउटा सार्वजनिक सुनाइ भयो
सुन्नु न, त्यो खालको चिज हो। त्यसले गर्दाखेरि मै प्रमुख भइराखेको पालिकामा मेरो वडा अध्यक्षहरूले नागरिकता बेचे बापत पैसा लिन्छन्, घुस खान्छन्, अनि धरानमा चाहिँ विभिन्न खालको विकृतिहरू छन् भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ त्यसको दिनु नि त भन्दाखेरि उहाँले दिनु भएन।
कमिसन पाउँछन्, हो घुस खान्छन् भन्ने जस्तो
अब अलिकति चिज
त्यो व्यक्तिगत आरोप होइन। तर कतिपयले चाहिँ सार्वजनिक सुनाइ भने एउटा सडक नाटक जस्तो न हो, मेयर साहबले त्यसलाई त्यति महत्त्व दिएर, त्यति महत्त्व नदिएर त्यो ढङ्गको घटनाक्रम त्यसरी अगाडि बढ्ने थियो भनेर पनि भन्छन्।
होइन नि, म त त्यस्तो मान्छे होइन, म त त्यस्तो मान्छे होइन, म त त्यस्तो मान्छे होइन। म पावरमा पुगेँ भने सुन्नु न, म पावरमा पुगेँ भने नि जथाभावी बोल्ने अनुमति हुँदैन।
है।
प्रमाण बिना त जथाभावी बोल्न पाइँदैन।
बोलेको कुरा अथेन्टिक हुनुपर्छ, जथाभावी बोल्ने अनुमति हुँदैन, चाहे त्यो जोसुकै होस् है। अब मगजै फुस्केको छ भने त्यसलाई माफी छ होइन, त्यो चाहिँ एबनर्मल हो, मेन्टल्ली अब डिसअर्डर भएकोलाई। अन्यथा जे पाए त्यही बोल्न पाउँदैन, बोलेपछि प्रमाण पुगिसकेपछि फेरि दोषी उप कारवाही हुन्छ।
कति बेला चाहिँ मेयर साहबले फोन गरेरै बहिनीलाई के छ प्रमाण ल्याऊ भन्दा पनि हुन्थ्यो होला, तर किन स्ट्याटसै मार्फत जानुभयो उहाँ पनि भन्छन् क्या मेयर साहब?
हो, उहाँले पनि फोन गरेर यस्तो यस्तो भएको हो भनेर भने हो त मलाई है।
के भन्नुहुन्छ है? हजुर।
जहाँ जे भयो त्यो त्यो हुन्छ क्या। तपाईँले मलाई काठमाडौँमा प्रश्न सोध्दै हुनुहुन्छ, म चाहिँ माथि ओखलढुङ्गा गएर उत्तर दिएर मैले मिल्छ, यही दिनु पऱ्यो नि। That is the. अब उहाँले पनि फोन गरेर एसएमएसमा यस्तो छ है भनेर भनेको भए त म पनि त त्यहीँ सोध्थेँ नि त।
ए
अब त्यत्रो उसमा चाहिँ त्यो त इज्जतको कुरा भएन है। मेरो जनप्रतिनिधिले होइन, मैले शपथ खुवाएको जनप्रतिनिधि हो नि त वडा अध्यक्ष होइन, अनि उसले चाहिँ नागरिकता बेचबिखन गर्न पाउँछ त?
हो हो।
पाउँदैन त। म त कारवाही गर्नु पऱ्यो, प्रमाण लिएर आओस् भनेको त छैन रहेछ पुरै।
ए अहिलेसम्म उहाँले भन्नाले प्रमाणित छ भन्नुभयो, तर ल्याउन सक्नु भएको छैन अहिलेसम्म,
खोइ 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 खोइ।
गाह्रो छ।
अनि यस्तो छ, अनि जे पाए त्यही बोल्नु हुँदैन है। म चाहिँ त्यस्तो मान्छे है, मैले बोलेको कुरा अथेन्टिक हुन्छ, जे बोल्छु त्यसको प्रमाण छ, पुष्टि छ होइन। अहिले बोलिरहेको हरेक कुराको म बिना पुष्टि र बिना प्रमाणको कुरा पनि बोल्दिनँ कहिले पनि, र अरूले पनि नबोल्नुहोस्। यो जे पाए त्यही बोलेर जे पाए त्यही सुनेर हाम्रो नेपाली समाज अत्यन्तै विकृत भयो क्या। जसले जे भन्दा पनि भएन हुने, जसले जे गर्दा पनि हुने होइन, जसले जसलाई ठग्दा पनि हुने। यो सहकारी ठगीहरू छ नि, म पाहाडमा त तुर्लुङ तुर्लुङ रूपमा झुन्डाउँछु होइन, मर्नु चाहिँ नदिने, घाँटीमा झुन्डाएर त मरिहाल्छ, हुन उदमुन्डे बनाएर झुन्डाउने, अनि अलिक छादेपछि फेरि झार्ने, अनि यसो अलिकति यसो फेरि अर्कोचोटि झुन्डाउने। यस्तो कडा कानुन चाहियो नि यहाँ।
पीडितको आँसुले तपाईँलाई त्यो गर्न बाध्य बनाउने स्थिति बन्न सक्छ।
म बनाउँछु, म त एकदम एकदम है, म त त्यस्तो गर्नुपर्छ होइन।
हेर्नुहोस् त, सरकारी पीडितहरू अहिले आत्महत्या गर्नु परेको स्थिति छ, उपचार गर्न नसकेर, उपचार गर्न नपाएर।
अब यहाँ के छ, सबैजना पैसा सबै पैसा भेला गर्यो, विदेश पठाएको होला नि चोरहरू होइन, के गर्यो, शक्तिमा छ सबैजना होइन। अब पुलिसले पनि पक्रिँदैन है, पुलिसले पनि के पक्र्छ, अब नेताको उ गर्दै ठिक हुन्छ। समस्या त त्यही छ नि त। अब यहाँ हामी आफैले अन्याय भोगिरहेछौँ, अब थुप्रै कुराहरू छन्, सबै भनेर साध्य छैन।
ठिक छ मेयर साहब, तपाईँ धरानलाई एक ढङ्गले अब श्रमका पिता भनेर चिन्नुहुन्छ, त्यही अनुसार काम पनि गर्नुभएको छ, जनताको माग र आवश्यकतालाई महसुस गर्दै अगाडि बढ्नु भएको छ, त्यसरी नै अगाडि बढ्नुहोस्। अब हामी अलिकति राष्ट्रिय राजनीतिमा केन्द्रित हौँ। हिजो मात्रै अब सुदूरपश्चिमको पोखरा पर्वको बेला चाहिँ अब यहाँ खुला मनमा शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले बोल्नै नपाउने, नपाइकन भाग्नुपर्ने स्थिति आयो। जनताको आक्रोश नेताहरूप्रति बढिरहेको छ। यहाँले फेरि नयाँ दल खोल्ने, यहाँकै नेतृत्व नयाँ दल खोल्ने पनि मैले गोप्य सूचना पाइरहेको छु। के हो यो प्रश्न बारेमा
यस्तो छ यो के अरे,
अब विकल्प भने तपाईँहरू हो कि भन्ने जनताले त्यो महसुस गर्न थालेका छन् क्या?
अब बिस्तारै हामीले चाँजो मिलाउनु पर्छ जस्तो मलाई लागेको छ। किनभने अब स्थानीय तहको अनुभव मैले के गरेँ भन्दाखेरि स्थानीय तहलाई चाहिँ कजाएर राखेको रहेछ हामीले कुनै पनि। अब तर खासमा भन्नुपर्दाखेरि सङ्घीयताको मर्म भनेको स्थानीय तह हो।
हो,
स्थानीय तहलाई स्ट्रङ बनाउने बित्तिकै होइन, उसलाई अधिकार स्वायत्तहरू, अब त्यत्रो स्वायत्तता नै दिएर अब उनै गर्ने भन्ने भन्दा पनि होइन, केही कुराहरूमा मात्रै थोरै उ गरेर होइन, वाच एन्ड तपाईँको चाहिँ वेट एन्ड वाच किसिमको होइन, वाच गर्ने त्यो खालको मात्रै बनाएर काम गर्न दिनुपर्छ क्या।
स्वायत्त बनाउनु पर्यो, भर्खरै हो।
अब त्यस्तो छैन, अब जे पनि माथिबाट कन्ट्रोल गर्ने अनि माथिको ठुलो हुने, हरेक कुरा शान्ति सुरक्षा न्यायदेखि लिएर हरेक अब सुशासनको विषयदेखि लिएर विकासका विषय हरेक कुरामा चाहिँ कन्ट्रोल गरेर राख्ने खालको स्थिति। अनि अब यो हाम्रो देशमा अलिक धेरै कानुन छ, जस्तै कोशीकै पानीको कुरा गरेको मैले 2 वर्ष भयो होइन, कहिले चाहिँ कागज मिलाइसक्ने हो।
र साथै झन्झटिलो कानुन पनि क्या है, कर्मचारीहरू त्यस्तै थिए,
अनि त्यस्तै त्यसले गर्दाखेरि यो सबै कुरालाई ड्रास्टिकली हामीले चेन्ज गर्नुपर्छ हो।
कानुन पनि परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो।
त्यसले गर्दाखेरि अब
त्यसमा त ठ्याक्कै हिजोको घटनालाई तपाईँले कसरी लिनु? ठ्याक्कै तपाईँकै आँखा देख्नु हो नि त्यहाँ हल्ला भएको, विरोध गरेको, प्रधानमन्त्रीको विरुद्ध चर्का नाराबाजी भयो, ठ्याक्कै त्यो घटनालाई तपाईँले कसरी लिनु?
सोसल साइटहरूमा थुप्रै देखिन्छ।
के को सङ्केत हो भन्नुहोस् त?
अब अहिले नयाँ कन्सेप्ट, नयाँ राजनीतिक एउटा ऊ।